बाजुराका कृषकहरू हिउँदे बाली गहुँ भित्राउन व्यस्त छन्। थ्रेसर मेसिनको प्रयोगबाट कृषकहरूले गहुँ बाली भित्राउन थालेका छन्। जिल्ला कृषि विकास कार्यालय बाजुराले कृषकका लागि 3 लाख अनुदान र महिला कृषक समूहले 61,000 लगानी गरेर थ्रेसर मेसिन सञ्चालनमा ल्याएको हो। थ्रेसर मेसिनबाट अन्नबाली भित्राउन कृषकलाई सहज भएको छ।
समयको सदुपयोग, श्रमको सदुपयोग अनि लगभग 8 लिटरले 8 घन्टा जति काम गर्न सकिन्छ। भर्खरै हामीले अहिले यो परीक्षण अस्ति एक हप्ता जति भयो सुरु भएको। अनि यसको कृषि विकास कार्यालयबाट, जिल्ला स्वास्थ्य कार्यालयबाट समन्वयमा यो महिलाहरूको श्रममा मितव्ययिता सहजीकरण र कृषिमा आधुनिकीकरण परियोजना अन्तर्गत हामीलाई यो वडामा दुईवटा मेसिन प्राप्त भएको छ। एउटा यो थ्रेसर गहुँ कुटा मेसिन र एउटा कुटानी पिसानी मेसिन छ हाम्रो मिल।
मसिन आएर त कति धेरै राम्रो भएछ त, अब सुविधा पनि भएछ भने यताउति अब पानीमा पनि भिज्न पाएको छैन। अनि मसिन भए चाहिँ अब बुढाबुढीको पनि ज्याकै राम्रै भएको त अलिकति धेरै अलिकति क्या गहुँ चुट्ने सबै घट्यो भने त पहिला थिए अब 2-3 खोला चुट्टा 3-4 दिन लाग्थ्यो भने अब एकै दिनमा सिद्धिन्छ।
यसबाट फाइदा कृषकलाई समय पनि सदुपयोग भयो। अर्कोतर्फ चाहिँ हाम्रो त धेरै दिनसम्म चाहिँ जाली लाउने भनेको काठको भाँडाहरू ल्याएर कुट्नुपर्ने अनि मान्छेलाई गुहार गर्नुपर्ने र एक दिनको सट्टा 3 दिन लागेर हामी एक क्विन्टल गहुँ पिस्यौँ भनेपछि अहिले आधा घन्टामा हामीले 1.5 क्विन्टल, 2 क्विन्टल, 3 क्विन्टल गहुँ पिस्दाखेरिमा कृषकलाई धेरै राहत भएको छ।
बाजुराका अधिकांश कृषक कृषिमा निर्भर भए पनि खाद्यान्न बालीले वर्षभरि गुजारा चलाउन समस्या हुने गरेको छ। कृषि विकास कार्यालय बाजुराको अनुसार जिल्लाको कुल जनसंख्याको 90% कृषि पेसामा आश्रित छन्। 2,18,800 हेक्टर क्षेत्रफल रहेको बाजुरामा खेतीयोग्य जमिन 11% मात्र छ। खेतीयोग्य जमिनको 15% क्षेत्रमा मात्रै सिंचाई हुने गरेको छ। खेतीयोग्य जमिनमा सिंचाई सुविधा नहुँदा बाजुरामा खाद्यान्न संकट हुने गरेको छ। बाजुरामा यो वर्ष गहुँ बाली 4,975 हेक्टरमा लगाइएको छ। यो वर्ष गहुँ 5,473 मेट्रिक टन उत्पादन हुने अनुमान छ। तर चैतमा परेको असिना पानीले बाली नष्ट गरेपछि उत्पादन घट्ने भएको छ।
र यसमा उत्पादन हुने हामीले अनुमान गरेको छ कि 5473 मेट्रिक टन उत्पादन हुने अनुमान गरेको छ। र यो गत वर्ष यो चैत्रको 15 र 29 गते यस जिल्लामा परेको अविरल असिनाबाट जम्मा 2901 हेक्टर क्षति भएको छ। र हाल हाम्रो यो कृषकहरूको सहजताका लागि गहुँ चुट्ने थ्रेसर मेसिनहरू उपलब्ध गराएका छौँ।
बाजुराका कृषकहरूले पुरानै बिउ र पुरानै शैलीमा खेती गर्दा उत्पादनमा कमी हुने गरेको छ। जिल्लामा उत्पादित खाद्यान्न 6 महिनाको लागि मात्र पुग्ने गरेको छ। सबै खेतीयोग्य जमिनमा सिंचाई सुविधा हुने हो भने 12 महिनाको लागि खाद्यान्न उत्पादन गर्न सकिने सरोकारवालाको भनाइ छ। त्यसैले खेतीयोग्य जमिनमा सिंचाई सुविधा पुर्याउन कृषकहरूले माग गरेका छन्। मदन विक, बाजुरा।